With Subas Agam.
योगी अथवा ऋषि पतञ्जलिले अष्टाङ्ग योगमा चाहिँ यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यानदेखि समाधि अन्तिम पाद हो, अन्तिम पद हो भनेर चाहिँ त्यहाँसम्मको चाहिँ यो 8वटा चाहिँ सूत्र दिनुभयो। यो सूत्रभित्र पनि सब सूत्रहरू पनि छन्, त्यसका हाँगाहरू पनि छन्। अब यो यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा यी सबैको बारेमा हामीले राम्रोसँग बुझेका छौँ जस्तो लाग्दैन। हामीले चाहिँ जानेको भनेको आसन हो, प्राणायाम हो, अलिअलि चाहिँ आँखा बन्द गरेर ध्यान गर्न खोजे जस्तो गर्छौँ होइन। समाधि त्यो हुने नहुने त्यो भगवान्लाई थाहा होला। अब यम नियमहरू के के हुन्, ती नियम हामीले पूर्ण रूपमा पालन गरेका छौँ जस्तो पनि देखिँदैन। अब एक किसिमले चाहिँ अपरिग्रहको कुरा पनि आउँछ त्यही यम नियमभित्र। अब अपरिग्रहको जीवन बाँच्ने हो भने त वास्तवमा अब अहिले योग गरेर पेट पालिरहेका सबै योगीहरूको जीवनमा चाहिँ त्यो कति लागू भएको छ योगीकै जीवनमा होइन, अब अरूको जीवनको त के कुरा गर्नु होइन। त्यसले गर्दा यम नियम वास्तवमा चाहिँ हामीले पालन गर्न सकेका छौँ कि छैनौँ, वास्तवमा यम नियमभित्र के के नियम यमहरू छन्, यसको बारेमा प्रकाश पारिदिनुहोस् न।
ओ यो त धेरै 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 होइन, मैले करिब करिब चाहिँ हप्तामा एकपटक चाहिँ वैदिक उद्बोधनमा मैले चाहिँ यसको व्याख्या गर्थेँ। 2 वर्ष लाग्यो मलाई चाहिँ। अब जस्तो यमभित्र 5वटा चाहिँ अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह। अरू त्यो 4वटा छोडिदिउँ मैले।
ल छोटो छोटोमा चाहिँ गर्दै जानु।
अहिंसा, अहिंसा भनेको के त? अहिंसा भनेको चाहिँ अब मैले के भन्छु भने यसलाई चाहिँ अपृथकत्व। जो पृथक पृथक हुन्छ त्यो हिंसा, जब त्यो अपृथकत्व हुन्छ त्यो अहिंसा। त्यो चाहिँ त्यो आमाले चाहिँ बच्चा जन्माइन्, त्यो आमाको लागि त्यो बच्चा त आफ्नै मुटुको टुक्रा हो नि त, किन त्यहाँ पृथकता नै छैन, त्यहाँ छ त छैन नि त। अब त्यो आमाले त्यो बच्चालाई हिंसा गर्नु सक्छ त? त्यहाँ आफ्नै मुटुको टुक्रा हो त्यो बच्चा त, होइन? अब हाम्रो दर्शनले चाहिँ, पूर्वीय दर्शनले विश्वबन्धुत्व, हामी सबै भाइ भाइ हौँ भनेर भन्यो भने त्यो पृथक नै भएन नि त। यहाँ त पृथक हुनाले त यो झगडा टन्टा, यो आन्दोलन दुनियाँ भएको नि त
मेरो र तिम्रो, तिम्रो र मेरो अलग अलग भन्ने छ।
छ नि त। त्यो अपृथकत्व, त्यो पृथकता नै रहेन। अहिले तपाईँ र म भन्नाले हामी फरक फरक भयौँ, तपाईँ नै म, म नै त भनेपछि यहाँ पृथकता नै रहेन नि त, यहाँनिर चाहिँ रहेन नि यहाँनिर चाहिँ, होइन?
पृथकतावादै रहेन।
भने अब ल त्यो त बुझ्यौँ मैले, हामीलाई थाहा भयो कि अपृथक हुनु नै अहिंसा रहेछ, पृथक हुनु नै हिंसा रहेछ भनेर। तर कसैले ल गरेको छ त व्यवहारमा? व्यवहारमा हुनु पऱ्यो नि त, व्यवहारमा हुनु पऱ्यो नि त, है। त अब त्यसलाई चाहिँ अब हामीले योगमा अभ्यास गर्नुपर्ने हुन्छ कि यहाँ बोलेर पाइँदैन, यहाँ बोलेर हुँदैन। यहाँ चाहिँ योगमा प्र्याक्टिकलमा जानुपर्छ। त्यहाँ चाहिँ मैले अहिंसा चाहिँ अहिंसक बन्नुपर्ने हुन्छ म चाहिँ, अनि बल्ल मैले अहिंसा व्रतको पालना गर्नु सार्थक हुन्छ नि त। भने अब म अपृथकत्व कसरी बन्ने त? त्यो टुक्रा टुक्राबाट चाहिँ नि एकीकरण एउटा कसरी बन्ने त अब चाहिँ नि? भने अब के गर्ने त भन्दाखेरिमा जसरी घनाभन्दा घना अन्धकार छ, त्यो अन्धकारलाई हटाउनलाई लाख प्रयत्न गर्नु सक्दैनौँ नि हामी। एउटा सानो बत्ती बालिदियो भने गायब हुन्छ त्यो चाहिँ हो। ठिक त्यसरी नै जहाँ प्रेम हुन्छ त्यहाँ हिंसा हुँदै हुँदैन। त्यहाँ चाहिँ जसले प्रेमको एउटा बत्ती बाल्न सक्छ, अब त्यहाँ हिंसा भन्ने त एउटा नाम, जसरी प्रकाशको अगाडि अन्धकार रहँदैन त्यसरी नै रहँदैन। अब के गर्नु पर्यो त भने मेरो एक एक श्वासमा त्यो प्रेमले श्वास आयो, प्रेमले श्वास गयो, प्रेमले श्वास आयो, प्रेमले श्वास गयो। अब यति भएपछि अहिंसा व्रतको पालना गर्यो। अब सत्य भनेको के? सत्य भनेको वर्तमान, हिजो पनि होइन, भोलि पनि होइन, आज आज अहिले अहिले यतिखेर नै त्यो सत्य हो। त्यो चाहिँ हिजो बितेको पनि होइन, भोलि आउनेवाला पनि होइन, अहिले जो छ, जो छ, जे छ त्यो नै सत्य हो।
ए
त्यो चाहिँ
भने झुट नबोल्नु भने होइन यसले, भने सत्य भन्नु भन्दा त त्यो पनि बुझ्छ नि मान्छे।
त्यो त भन्न जस्तो खोजेको, त्यो खालि चाहिँ भन्न खोजेको जस्तो, तर साँच्चीकै सत्य भनेको त्यो वर्तमान,
भने सत्य भनेको त वर्तमान यही क्षण मात्रै सत्य हो।
बस यही मात्रै सत्य हो, वर्तमान नै सत्य हो त्यो चाहिँ। अब मान्छेले के गर्छ त भन्दाखेरिमा ती बितेका ती भूतका चाहिँ नि त्यो अनेक किसिमको घटनाहरूको पिङ बनाएर चहुई चहुई त्यहाँ मच्चिरहेको हुन्छ, कि त भोलिको चाहिँ नि मिठो मिठो लड्डु खाएर, मिठो मिठो लड्डु खाएर चाहिँ बसिरहेको हुन्छ।
लड्डु खाएर बसिरहनु
वर्तमानमा त आउँदै आउँदैन, वर्तमान त बस्दै बस्दैन।
आउँदैन, बस्दैन।
अलि अधिकांश चाहिँ एउटा मैले लत भन्ने एउटा लेख पनि लेखेको थिएँ मैले, लत किन मान्छेले लिन्छ, नसा किन सेवन गर्छ, किनकि त्यो वर्तमानबाट बाँच्नलाई, भाग्नलाई चाहिँ हो नि त।
ए
जसरी वर्तमान भाग्न खोज्छ कि मान्छे चाहिँ नि, किन वर्तमानमा बस्न त एकदम सङ्घर्ष गर्नुपर्छ नि त।
भनेपछि उसले वर्तमानलाई
वर्तमानमा रहनको लागि त यहाँ अहिले चिसो आउँछ कि तातो आउँछ कि यहाँ कीटाणु आउँछ कि यहाँ यता दुखेको छ कि उता दुखेको छ कि, ओ यस्तो चाहिँ जागेर चाहिँ एकदम युद्धको लागि चाहिँ जतिखेर पनि तयार भएर बस्नुको नाम वर्तमान हो त। लौ त बसेर हेर्नुहोस् त, अनि हो त्यसको नाम हो चाहिँ नि सत्य। अस्तेय भनेको चोरी नगर्नु, तेस्रो नम्बरमा चोरी नगर्नु। चोरी नगर्नु भन्नुको अर्थ चाहिँ त्यो धन सम्पत्ति चोर्नु मात्रै त्यो चोर्नु होइन नि त्यो। अहिले हामीले सबै अहिले बुद्धको ज्ञान, कृष्णको ज्ञान, रामको ज्ञान, त्यो ज्ञानलाई चाहिँ मैले लिएर म त विद्वान भनिदिएको अहिले त, वाह है।
यताउताका किताबहरूको कपी कपी गरेर नयाँ किताब लेखेर म रे लेखक भन्ने चलन छ नि अचेल।
त्यो होइन नि, त्यो होइन नि, त्यो चोरी गर्नु हो, त्यो अर्काको चोरी हो। त्यो अर्काको चाहिँ लिएर आएर चाहिँ म मालिक बनेपछि त्यसले मलाई काम गर्छ त?
हजुर।
त्यसले गर्दैन नि, गर्दैन नि। कसैको पनि चोरी गर्नु हुँदैन, किनकि म यो 8 अरब मानिसहरूमा म एउटा व्यक्ति हुँ, म जस्तो संसारमा अर्को कोही छँदै छैन यहाँ। तर मैले अर्काको नक्कल गरेँ, या बुद्धको जस्तो बनिदिएको छु कि बा कृष्ण जस्तो बनिदिएको छु कि या हिटलर जस्तो बनिदिएको छु कि बा, अर्काको चोरेर म फलानु भनिरहेको छु अहिले, त्यो होइन नि। म मै हुँ, म मै मै हुँ, म चाहिँ मेरो औँठाको छाप यो 8 अरब मान्छे कसैसँग मिल्दै मिल्दैन। त्यसकारण मसँग जो प्रतिभा छ, मसँग जुन खुबी छ, मसँग जो क्षमता छ, त्यो ब्रह्माण्डमा कसैसँगै छैन। यदि मैले मेरो त्यो सम्पदालाई मैले चाहिँ उजागर गर्न सक्ने हो भनेदेखि ब्रह्माण्डमा म एउटा अद्भुत र अलौकिक चाहिँ एउटा महामानव बन्छु म चाहिँ।
कस्तो राम्रो।
तर मैले अर्काको चोरी गरिरहेको छु।
ठिक ठिक।
म कृष्ण जस्तो, राम जस्तो, बुद्ध जस्तो, एकछिन कृष्ण बनिदिन्छु, एकछिन बुद्ध बनिदिन्छु, एकछिन हिटलर बनिदिन्छु, एकछिन गान्धी बनिदिन्छु। यो होइन नि, यो चोरी गर्नु होइन, अस्तेय हो।
भनेपछि मौलिकताको खोजी होइन त यसले भन्नु, आफ्नो अस्तित्व, आफ्नो मौलिक पहिचान।
मेरो आफ्नो अस्तित्व, मेरो आफ्नो पहिचान, मेरो आफ्नो पहिचान, मेरो स्वअस्तित्व,
सुन्दर सुन्दर, ठिक।
त्यो चाहिँ नि अस्तेय। ब्रह्मचर्य, ब्रह्मचर्य भन्नुको मतलब बिहा नगर्नु हो एउटा, तर बिहा नगर्नु नै ब्रह्मचर्य होइन नि।
बिहा गरेर पनि ब्रह्मचारी नरहन सक्छ मान्छे, होइन?
होइन, अरे बाबा, यो त आद्य शङ्कराचार्यले आएर ब्रह्मचर्यको सन्यास बनाउने पद्धति चलाइदिनु भयो। त्योभन्दा अगाडि त्यो द्रोणाचार्यको पत्नी थिएन, याज्ञवल्क्यको चाहिँ दुईटा पत्नी थियो अझ चाहिँ, जनकको चाहिँ नि गुरु याज्ञवल्क्यको दुईटा पत्नी थियो अझ चाहिँ नि।
हजुर।
त्यो समयमा चाहिँ बिहा नगर्नु भन्ने नै थिएन, कहीँ छैन त्यहाँ, उल्लेखै छैन त्यहाँ चाहिँ। त्यसलाई ब्रह्मचर्य भन्ने नै छैन त्यहाँ। त्यतिखेरको ब्रह्मचर्य भनेको ब्रह्मको खोज गर्नु, जसले ब्रह्माण्डको सृष्टि गर्यो, सञ्चालन व्यवस्थापन गर्यो, उसको खोज गर्नु नै ब्रह्मचर्य हो। त्यो चाहिँ बिहा नगर्नु होइन नि। यो गलत चाहिँ नि हामीले यहाँ चाहिँ नि अर्थ गरिरहेका छौँ, यहाँ चाहिँ नि गलत अर्थ भइरहेको छ यहाँ चाहिँ। अनि अपरिग्रह, अपरिग्रह भन्नुको अर्थ अनावश्यक वस्तुको सङ्ग्रह गर्दै नगर्नु, अनावश्यक वस्तुको सङ्ग्रह गर्दै नगर्नु। अहिले के छ त भन्दाखेरि यो पनि मेरो, त्यो पनि मेरो, त्यो पनि मलाई, त्यो पनि मलाई, त्यो पनि मलाई, बबाल छ यहाँ, कवाड खाना बनिसकेको छ यहाँ चाहिँ, अझै पुगेको छैन।
अझै पुगेको छैन।
हो।
त ऋषि पतञ्जलि भन्नुहुन्छ हटाऊ, सब हटाऊ, सब हटाऊ, सब हटाऊ, यसलाई चाहिँ अपरिग्रह, परिग्रह केही पनि चाहिँ नि, यहाँसम्म कि यो शरीर पनि मेरो होइन, यो शरीर पनि मैले प्रकृतिसँग मागेर ल्याएको हो। यो पृथ्वी, जल, तेज, वायु, आकाश, त्यो प्रकृतिले बनाइदिएको शरीर हो।
हो। हो।
यो अलि दिन काम चलाउको लागि मैले ल्याएको, भोलि काम सकेपछि मैले बुझाउनु पर्छ, त्यहाँ बुझाउनु पर्छ।
बुझाउनुपर्छ। जिउ कि धिउ, जिउ कि त्यो धरदिनी चदरिया।
अब मैले के गर्छु त, प्रकृतिको ठानेकै छैन मैले चाहिँ, मेरो मामा, मेरो मामाको घोडा मेरो ही, किनभने त्यो अर्काकोलाई मेरो बनाएको छु नि त मैले यहाँ चाहिँ नि। होइन, यो त मैले प्रकृतिको हो, उसलाई मैले म जाने बेलामा बुझाएर हिँड्नुपर्छ भनेर भन्यो भने, अहिले मैले कसैको मोबाइल ल्याएँ, कसैको स्कुटर लिएर आएँ भने मैले जतन गरेर चलाउनुपर्छ, किन भोलि दिँदाखेरिमा चाहिँ बिग्रियो भनेदेखि त फेरि पछि माग्ने पाउँदैन नि त, पाउँछ त, पाउँदैन नि त।
सत्य सत्य, एकदम सत्य भन्नुभयो।
त मैले अपरिग्रह भनेको चाहिँ नि बस मेरो केही पनि छैन यहाँ चाहिँ, सबै यो प्रकृतिको हो, यो परमात्माको हो, यो चाहिँ नि यो मेरो भनेर भन्नु त्योभन्दा ठुलो भ्रम संसारमा अर्को कुनै भ्रम नै छैन त्यो चाहिँ। बस मैले परमात्मा र प्रकृतिसँग चाहिँ मैले काम चलाउको लागि चाहिँ मैले पैँचो माग्ने भन्छौँ नि हामीले, पैँचो, पैँचो ल्याएर काम चलाउने हो, काम सकेपछि लगेर बुझाइदिनुपर्छ हामीले चाहिँ।
पैँचो पैँचो हो, बुझाइदिने हो।
यदि यो सोच हुने हो भनेदेखि चाहिँ त हामीले यो शरीरलाई बिगार्दै बिगार्दैन थियो त। 100 वर्ष 120 वर्ष यसको आयु हुन्छ, मजासँग यसले काम गर्थ्यो के, तर चोर्यौँ नि त हामीले, अर्काको आफ्नो बनायौँ नि त, त्यो अनावश्यक वस्तुको सङ्ग्रह गऱ्यौँ नि त। त्यसले गर्दाखेरि म अहिले हामीले 60-70 वर्ष बाँच्दा पनि मुस्किल होइन, महामुस्किल भयो अब यहाँ चाहिँ। त अपरिग्रह, अब यो मैले छोटकरीमा अब यसको व्याख्या गरेँ भने त कति कति यसको व्याख्या, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, यो चाहिँ यम अन्तर्गत।
छोटो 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 छोटोमा। हजुर।
अर्को नियम अन्तर्गत चाहिँ शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान। शौच भनेको शुद्धिकरण गर्नु हो, शौच भनेको शोधन गर्नु हो शरीरको।
सफासुग्घर रहनु भनेको होइन, आफू सफासुग्घर रहनु भनेको होइन।
शौच भनेको चाहिँ नि शरीरको पनि मनको पनि शुद्धिकरण। शरीरको शुद्धिकरण त ल हामीले यताउता गरेर गरौँला हामीले चाहिँ नि, होइन, तर मनको शुद्धिकरण कसरी गर्ने त? मनको शुद्धिकरण गर्नको लागि चाहिँ नि जसले चाहिँ मनको शुद्धिकरण गर्छ उसलाई परमहंस भनेर भनिन्छ।
हो नि।
परमहंस, हंस कसलाई भन्छ त भन्दा त्यो हंस हाँसले पानीलाई पानी, दुधलाई दुध छुट्याउने क्षमता हुन्छ त्यो हाँसमा।
हो।
हो, जुन व्यक्तिमा यो पाप हो, यो पुण्य हो, यो गलत हो, यो ठिक हो भन्ने त्यो विवेक जब चाहिँ जाग्यो, अब उसले शौच गर्यो, उसले चाहिँ राम्रो शोधन शुद्धिकरण गर्यो उसले चाहिँ। जसले त्यो शोधन शुद्धिकरण गर्छ अब उसले बल्ल सन्तोष, ऊ अब सन्तोष, शान्ति, एकदम शान्ति, एकदम सन्तोष। किनकि ओ
सन्तोष भनेको म चाहिँ मसँग जे छ त्यो नै मलाई पर्याप्त छ, म यतिमै सन्तोष गरेर बस्छु भन्ने भन्न खोजेको होइन,
होइन नि,
सेटिस्फाइड हुनु भनेको होइन।
ओ भगवान्ले यति दिनुभएको छ, यति दिनुभएको छ, यति दिनुभएको छ, कति चाहियो यहाँभन्दा,
यसैमा मलाई सन्तोष छ।
कति चाहियो, कति कति के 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 छैन यहाँ, के छैन यहाँ, को छैन यहाँ, जे भन्यो त्यही छ। यदि यो सोच्यो भनेदेखि त्यहाँभन्दा सन्तोष केही छ त? तर यो पुगेन, त्यो भएन, त्यो भएन। हाम्रा महाकवि देवकोटा भन्नुहुन्छ, म के गुलाबलाई रङ भरौँ, म आकाशलाई रङ भरौँ भन्नुहुन्छ। त्यस्तो सुन्दर आकाशलाई रङ भर्न थाल्यो भने के होला? त्यो गुलाबको फुल यति सुन्दर छ, त्यसलाई हामी रङ भर्नु के होला त्यहाँ चाहिँ? हामी त्यो गुलाबको फुललाई रङ भर्न लागिरहेका छौँ हामी चाहिँ। त्यो आकाशलाई चाहिँ हामीले अनेक किसिमको चाहिँ त्यो दाग र धब्बा चाहिँ हामी लेप्न थालिरहेका छौँ, त्यो होइन नि। हो, अब हिँड्न लायो खुट्टा छ, बोल्न लायो मुख छ, हेर्नलाई आँखा छ, सुन्नलाई कान छ, के छ यहाँ कमी? कमी के छ यहाँ? केही कमी नै छैन, केही कमी छैन।
यति सुन्दर, यति सुन्दर, यति आनन्द, यति आनन्द, यति आनन्द कि चाहिँ नि आहा है, यदि मैले यसरी सोच्न सक्यो भनेदेखि चाहिँ नि यो जगत त चाहिँ हाम्रो ऐना हो, यो दर्पण हो जगत भनेको चाहिँ नि। म रिसाए पनि जगत रिसाउँछ ऊ चाहिँ नि, म हाँसे पनि जगत नै हाँस्छ ऊ चाहिँ नि, मैले झगडा गरेँ पनि जगत नै झगडा गर्न आउँछ ऊ चाहिँ नि, मैले माया गरेँ पनि त्यो जगतले नै मलाई माया गर्छ। म चाहिँ मैले जे गर्छु जो गर्छु त्यो नै जगत बनिदिन्छ ऊ चाहिँ। मैले माया गरौँ त, माया गरौँ त, आहा जगतले यति माया गर्छ, यति माया गर्छ, यति माया गर्छ, आनन्दै आनन्द, आनन्दै आनन्द, आनन्दै आनन्द। आज यो प्रत्याहारको यसैको व्याख्या गरिरहेको थिएँ मैले चाहिँ। यस्तो मस्ती, यस्तो मस्ती, यस्तो आनन्द कि चाहिँ नि के छ यहाँ कमी, कमी के छ यहाँ, के छैन यहाँ, त्यो भनौँ न बरु, के छैन यहाँ चाहिँ नि। त्यो मस्त, त्यो सन्तोष, होइन, सहज सन्तोष।
त्यो सन्तोष, ठिक।
तप, तप भनेको चाहिँ त्यो पुरुषार्थ, तप भनेको त्यो स्वावलम्ब, तप भनेको त्यो महायोगी, पुरुषार्थी, स्वावलम्बी। उसलाई कसैले चाहिँ नि ला तँलाई यो दिए भनेर लि भनेर भने ऊ लिँदैन नि, उसले चाहिँ अर्काको चाहिँदैन मलाई चाहिँ, मेरै पौरख, मेरै पुरुषार्थद्वारा मैले खानुपर्छ, मेरै पसिना बगाएर म खान्छु, मलाई कसैको चाहिँदैन भन्छ उसले चाहिँ।
ए अच्छा।
त्यो तप। एकपटक चाहिँ कुण्डलिक योगी हुनुहुन्थ्यो, अनि आफ्नै चाहिँ बाबुआमा चाहिँ अन्धा हुनुहुन्थ्यो, अनि उहाँको सेवा गर्नुहुन्थ्यो, खुब सेवा, खुब सेवा, खुब सेवा गर्नुहुन्थ्यो। त्यो सेवा गर्दा गर्दा त भगवान् विष्णुको वैकुण्ठ लोक नै त्यहाँ एकदम चाहिँ नि हल्लिनु थाल्यो त्यहाँ। अनि यसो ध्यान गरेर हेरेको त त्यो कुण्डलिकले चाहिँ यस्तो सेवा, यस्तो सेवा कि त्यहाँ त इन्द्रले विष्णुले नै गद्दी छोड्नुपर्ने स्थिति आइसकेको छ त्यहाँ त। ल भएन, अब यस चक्लेट दिएर भुलाउनु पऱ्यो भनेर विष्णु दौडेर आउनुभयो त्यहाँ। आएर चाहिँ ए कुण्डलिक, ल तिमीदेखि म साह्रै खुसी भएँ, एकदम खुसी छु म चाहिँ, ल मान।
पुण्डरिक होला नाम चाहिँ, पुण्डरिक।
त्यसलाई कुण्डलिक भन्छु म चाहिँ त्यसलाई चाहिँ।
किन?
त्यसको अर्थ छ, पछि भनौँला।
ए
अब त्यो कुण्डलिकले चाहिँ नि अनि त्यहाँबाट चाहिँ नि ल भन तिमीलाई के चाहिन्छ, जे चाहिन्छ, यत्रो दुःखै गर्नु पर्दैन नि, म तिमीलाई तथास्तु भने सबै पाइहाल्छ नि, माग भनेर चाहिँ विष्णुले भन्नुहुन्छ। अनि कुण्डलिकले भन्यो मैले तपाईँलाई बोलाएको थिएँ? बोलाएको त होइन। अनि बोलाएको होइन भने मलाई फुर्सद छैन अहिले, म सेवामा लागिरहेको छु, ऊ त्यहाँ कुर्सीमा बस्नु, त्यहाँ पिर्कामा गएर बस्नु त्यहाँ भनेर भनिदियो उसले चाहिँ है। भगवान् विष्णु त्यो कुर्सीमा गएर बसेको बसे बसे अब उसको कामै सकिँदैन, त्यहाँ सेवामा लागेको छ, लागेको छ। फेरि त्यो कुण्डलिक त ठुलो विद्वान र योगी महायोगी, उसले यो कुरा बुझेको छ कि मेरो सेवाले गर्दा विष्णु आएको हुन् नि त यहाँ चाहिँ, मैले सेवा छोड्ने बित्तिकै त्यो विष्णु यो टाप कस्तो नै यहाँ चाहिँ। अनि झन् झन् सेवामा लाग्नुभयो के उहाँ चाहिँ। अन्त विष्णु बस्दा बस्दा हार खाएर फर्केर जानुभयो, लक्ष्मी पनि आउनुभयो, दुनियाँ सबै आए, तर कुण्डलिकले छोड्दैन उसले चाहिँ। किनकि त्यो तप भनेको त्यो हो कि कसैले दिएर होइन नि, कसैले त एकछिन दिएर एकछिन पाउन सक्छ, त्यो त मुतको न्यानो जस्तो हो नि त। जसले आफूले श्रम गरेर आफूले पसिना बगाएर आर्जन गर्छ त्यो पो तप त, त्यो त आहा, त्यो जस्तो तप संसारमा अर्को तपै छैन नि त। अनि स्वाध्याय, स्वाध्याय भनेको चाहिँ नि त्यो बाहिरको पुस्तक पढ्ने होइन नि, स्वलाई पढ्ने, मलाई नै पढ्ने, मलाई नै पढ्ने। जसले मलाई पढ्छ उसले स्वाध्यायको अभ्यास गर्यो। उसले चाहिँ
अनि त्यो मलाई पढ्ने भनेको कसरी हो? ध्यानबाट?
मलाई पढ्नको लागि चाहिँ मैले चाहिँ नि मेरो श्वासलाई पढ्नु पर्यो, मेरो रिसलाई पढ्नु पर्यो, मेरो प्रेमलाई पढ्नु पर्यो, मेरो ईर्ष्यालाई पढ्नु पर्यो, मेरो अहङ्कारलाई पढ्नु पर्यो। मेरै शरीरको चाहिँ नि किताबको पाना बनाएर मैले मेरै शरीरलाई मेरै मनलाई पढ्नुपर्छ। यहाँ चाहिँ हामी पढ्छौँ चाहिँ बाहिर चाहिँ अर्काले लेखेको किताबलाई पढ्छौँ, हामी पढ्छौँ त्यो ब्रह्माण्डमा भएको चाहिँ त्यो पृथ्वी जल तेज वायुलाई पढ्छौँ, आफूलाई चाहिँ पढ्दैनौँ हामी चाहिँ। मेरै श्वास चाहिँ भने नि पूर्णिमाको दिन चाहिँ नि भोलिपल्ट चाहिँ यहाँ चन्द्रनाडीबाट श्वास सुरु हुन्छ, थाहा छ? पढेकै छैन उहाँ।
आफूलाई त पढ्दै पर्दैन, त्यहाँ पढ्नु पर्यो नि, पढ्नु पर्यो नि। यो म भित्र नै ब्रह्माण्ड छ, यहाँ चाहिँ नि यो पिण्डभित्र नै ब्रह्माण्ड छ, मलाई ब्रह्माण्डमा खोज्न जानै पर्दैन। मैभित्र ब्रह्माण्ड छ भने म किन बाहिर खोज्न गइरहेको त? स्वाध्याय, स्वको खोज्नु, मैले आफूलाई खोज्नु, एउटा श्वासलाई मात्रै चाहिँ चिन्न सक्यो भने यो ब्रह्माण्डमा अब उसको चाहिँ अलौकिक अद्भुत चाहिँ अब यहाँ आश्चर्य घटना घट्छ अब नि, होइन र?
बिल्कुल।
स्वाध्याय, होइन?
स्वाध्याय।
अनि ईश्वर प्रणिधान, पतञ्जलिको दर्शनमा ईश्वर भन्ने शब्द कहीँ पनि छैन। यहाँ एक ठाउँमा चाहिँ नि 10वटा नियममा एउटा त्यहाँ राख्नुभएको छ, ईश्वर प्रणिधान। ईश्वर प्रणिधान भने
भनेपछि अब ईश्वरमा चाहिँ के, ईश्वरलाई के गर्ने?
ईश्वर भनेको को? ईश्वर भनेको ईश्वरभन्दा सानो संसारमा अर्को कुनै छँदै छैन। ईश्वरभन्दा सूक्ष्म अर्को संसारमा कुनै कुनै केही छँदै छैन। त्यो महादेवलाई देवादेवी महादेव त्यसै भनेको हो त। महादेवलाई खोज्नु पऱ्यो भने हामीले शिवलिङ्गलाई खोज्नु पर्ने, त्यहाँ केही छँदै छैन, त्यहाँ चाहिँ केही छैन, त्यहाँ शून्य छ, अँध्यारो छ, कालो न कालो छ। त कोही छ, कोही छ। म जतिसुकै ठुलो हुँ न, जतिसुकै म जान्ने बाटो ठुलो हुँ न, कोही छ त्यहाँ, त्यो अदृश्यमा कोही छ, छ,
र मभन्दा पनि जान्ने कोही छ, मलाई सिकाउने कोही छ,
छ, छ। यो सृष्टि गर्ने, सञ्चालन गर्ने कोही छ यहाँ, कोही छ,
कोही छ। त्यो ईश्वरमा चाहिँ एउटा खालको चाहिँ कोही छ है, कसैले मलाई हेरिरहेको छ है भन्ने चाहिँ त्यो एउटा चाहिँ विश्वास।
छ। त्यो चाहियो नि, तब न लगाम हुन्छ त, तब न चाहिँ नि एउटा होइन नियन्त्रण हुन्छ त। अब हे कोही छैन यहाँ, मैले जे गरे नि हुन्छ भनेपछि त त्यो त अब बिना लगामको गाडा भयो त, बिना लगामको घोडा भयो नि त। अब यहाँ त त्यसरी त चल्दैन नि, चल्दैन नि।
चल्दैन।
त्यसैले त ऋषि पतञ्जलि चाहिँ नि अथ योग अनुशासन भने पहिलो अध्यायको पहिलो सूत्रको समाधिपादको पहिलो चाहिँ नि अथ योग अनुशासनम, अनुशासन, एउटा अनुशासन, नियम, कर्तव्य, निष्ठा यदि पालना गर्नु सक्छ भनेदेखि अनि बल्ल उसले योग गर्न सक्छ के, आसन गर्न सक्छ। जसले नियमको पालना, म यहाँ बस्छु त भन्छ, अब एक घन्टा आधा घन्टा बसेको छैन, उठ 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 भाग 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 भन्छ। अब यसले चाहिँ अब नियमै भएन त्यहाँ है। अब अष्टाङ्ग योगमा चाहिँ नि यम र नियमपछि आसनको पालो आउँछ। आसन भनेको के? आसनको परिभाषा गर्दाखेरिमा हठयोगमा चाहिँ आसन भन्दाखेरिमा यहाँ मयूरासन, कन्दरासन, शीर्षासन, जल, या दुनियाँ चाहिँ यो आसनको व्याख्या गरिन्छ।
हजुर।
ऋषि पतञ्जलिले आसनको व्याख्या गर्दाखेरिमा जुन कर्म गर्दाखेरिमा त्यो कर्मले मलाई खुसी दिन्छ, त्यसको नाम नै आसन।
ए
जे जो कर्म गर्छु मैले, त्यो कर्म मैले यस्तो गर्नु पर्यो कि त्यसले मलाई रुवाउनु हुँदैन, त्यो कर्मले मलाई अशान्ति गराउनु हुँदैन, त्यो कर्मले मलाई चाहिँ नि ईर्ष्या, द्वेष, काम वासना जगाउनु हुँदैन। मैले जुन कर्म गरेपछि त्यसले मलाई एकदम आनन्द, मस्त मस्ती दियोस् के, त्यसको नाम आसन। कति सजिलो, सजिलो। अब यता हठयोगमा त चाहिँ मयूरासन गर, कन्दरासन गर, वज्रासन गर, शीर्षासन गर, पवनमुक्तासन गर, कति कति के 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 के।
कति कति।
ए कृष्ण पनि भन्नुहुन्छ कौशलतापूर्वक कर्म गर्नु नै योग हो भन्नु र ऋषि पतञ्जलिले भन्नुभएको के फरक छ त?
योग कर्मसु कौशलम।
के फरक छ त? यो कला हो, यो आसन भनेको कला हो। त्यो यस्तो कला जुन कर्म गरेपछि म दुखी हुनु भएन, म रोगी हुनु भएन, अशान्ति हुनु भएन, एकदम खुसी, एकदम आनन्द, मस्त र मस्ती हुनु पर्यो, त्यसको नाम आसन। अब प्राणायामको व्याख्यामा त्यहाँ अब के भन्नुहुन्छ ऋषि पतञ्जलि? अब हठयोगमा चाहिँ श्वास तान, पूरक, श्वास बाहिर निकाल रेचक, श्वासलाई भित्र रोक भित्री कुम्भक, श्वासलाई बाहिर निकाल बहिर्कुम्भक भनेर भनिन्छ।
बहिर्कुम्भक
ऋषि पतञ्जलि भन्नुहुन्छ प्राणायामको व्याख्या गर्दाखेरिमा अभ्यन्तर वृत्ति, बाह्य वृत्ति, स्तम्भ वृत्ति भन्नुहुन्छ। श्वास तान भन्नुहुन्न, त्यो वृत्तिलाई लिएर आऊ भन्नुहुन्छ, त्यो वृत्तिलाई लैजाऊ भन्नुहुन्छ, त्यो वृत्तिलाई भित्र रोक भन्नुहुन्छ।
त्यो भनेको वृत्ति भनेको चाहिँ
वृत्ति भनेको त्यो चित्तलाई बनाउने मेटेरियल हो, त्यो चाहिँ त्यो चित्तरूपी मनलाई
वृत्ति भनेको त त्यो त हाम्रो बानी बेहोराहरू पनि भन्ने बुझिन्छ।
त्यो वृत्ति चाहिँ नि होइन। जस्तो अघि मैले भने नि, एकजना मान्छे आएर चाहिँ रुयो, उसले त्यो वृत्तिको प्रक्षेपण गर्यो नि त, अनि म रुन थालेँ, मेरो चित्तमा चाहिँ आएर चाहिँ रुने चित्त बनिदियो मेरो चाहिँ होइन।
वृत्ति भनेको कर्म पनि भन्ने बुझिन्छ फेरि कतै कतै।
त्यो वृत्ति भनेको त्यो मेटेरियल हो, त्यो वस्तु तत्त्व पदार्थ हो जसले मेरो मन बनाउँछ, यसले चाहिँ सिधै मेरो मन बनाउँछ यसले चाहिँ।
जस्तो जीवन वृत्ति के हो भन्ने चलन छ नि त, अनि तपाईँले काम गर्न जीवन चलाउनको लागि के कर्म गर्नुहुन्छ भनेर भन्ने चलन छ नि त वृत्ति भनेको।
ठोस रूपमा त्यसलाई पनि अर्थ गर्न सकिन्छ, भन्न सकिन्छ, नमिल्ने चाहिँ होइन, तर वास्तवमा चाहिँ हो के त भन्दाखेरिमा त्यो वृत्ति चाहिँ नि मैले त्यो श्वासमा मैले रिसलाई लिएर आएर जोडेँ भनेदेखि चाहिँ नि मेरो रिस मन बन्छ। मैले मेरो श्वासमा चाहिँ नि मैले चाहिँ नि काम वासना जोडेँ भनेदेखि मेरो मनमा काम वासना बन्छ। मैले मेरो श्वासमा मैले प्रेमलाई जोडेर लिएर आएर मेरो श्वास प्रेमै प्रेम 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 बन्छ। मैले के मेटेरियल ल्याउने त? मैले रिस ल्याउने कि अहङ्कार ल्याउने कि लोभ ल्याउने कि काम वासना ल्याउने कि महत्त्वाकाङ्क्षी ल्याउने कि चाहिँ झगडा ल्याउने कि टन्टा ल्याउने कि रोदन ल्याउने कि पीडा ल्याउने कि के ल्याउने त मैले? त्यो यसरी मेरो मन बनेको हो नि त, यसरी बनाएको छ नि त मेरो मन त। अनि योगश्चित्त वृत्ति निरोध भन्नुहुन्छ, तर फेरि दोस्रो सूत्र भन्नुहुन्छ त्यो निरोध त्यो राम्रोलाई होइन है, त्यो नराम्रोलाई मात्रै निरोध गर्ने है भन्नुहुन्छ। अब म परमात्मा बन्छु, म आनन्द हुन्छु, म खुसी हुन्छु, त्यो निरोध, त्यसलाई त निरोध गर्ने होइन नि त फेरि चाहिँ। त्यो श्वासमा मैले के ल्याउने गरेको छु त्यसको नाम प्राणायाम।
हजुर हजुर।
प्राणायामको अर्थ र अभिप्राय त्यो होइन कि मैले चाहिँ नि हावालाई भित्र लिएर आएँ, हावालाई भित्र रोकेँ, हावालाई बाहिर निकालेँ। त्यो चाहिँ नि लेभल हाम्रो नर्सरी लेभलको चाहिँ योग चाहिँ हो, प्राणायाम चाहिँ हो। तर अब हामी चाहिँ नि उच्च स्तरीय प्राणायाम गर्ने हो भनेदेखि अब मैले चाहिँ त त्यो श्वासले भारी बोकेर लिएर आउँछ यहाँ, कहिले दुःख लिएर आउँछ, कहिले सुख लिएर आउँछ, कहिले रिस लिएर आउँछ, कहिले ईर्ष्या लिएर आउँछ, कहिले अहङ्कार लिएर आउँछ भने हो त्यो नै चाहिँ नि प्राणायाम हो। अब मैले चाहिँ नि होइन कुनै पनि मेरो श्वासमा मैले ईर्ष्या आउनु दिइनँ, रिस आउनु दिइनँ, अहङ्कार आउनु दिइनँ, बडा प्रेमले खालि प्रेम आउनु थाल्यो। आहा, क्या सुन्दर, क्या आनन्द, क्या मस्त, क्या मस्ती। अब चाहिँ यसैको नाम प्राणायाम। बडा गजबको चाहिँ नि त्यो यस्तो परिभाषा गर्नुहुन्छ ऋषि पतञ्जलि चाहिँ नि प्राणायामको चाहिँ नि त्यसको परिभाषा चाहिँ नि यति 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 यही प्राणायामकै भित्र सबै स्वर विज्ञान पर्छ नि त यहाँनिर चाहिँ सबै आफैले बनाउने हो, त्यो श्वासले बनाउने हो। त्यो चाहिँ त्यो श्वासलाई मैले कसरी चलाइरहेको छु मैले चाहिँ,
त्यही त नि।
यसको यति ठुलो विज्ञान छ, यति ठुलो विज्ञान छ। अब हामी चाहिँ नि श्वास तान, श्वास रोक, श्वास छोड, बस पुग्यो, प्राणायाम सकियो। अब यतिले त पुग्दैन त, यतिले त हुँदैन त। भर्खर सिक्ने सिकारुलाई चाहिँ हुन्छ, तर क्लास चढ्नु पर्यो नि, क्लास चढ्नु पर्यो नि, सधैँ नर्सरीमा बसिराख्ने त हो। यही हाम्रो अभियान हो यो चाहिँ नि।
प्राणायाममा छौँ है हामी। अब प्रत्याहार।
प्रत्याहार। प्रत्याहारमा चाहिँ अब हामीले चाहिँ नि यो हाम्रो शरीरको चाहिँ नि हैन 72,000 नाडी, 7वटा चक्र, इडा पिङ्गला, यी सबै चाहिँ नि हामीले देख्न मिल्छ, देख्न सक्छ है। यी सबै देखिने दृश्यलाई चलाउने को त भन्दा सुषुम्ना। ऊ देखिँदैन नि, ऊ चाहिँ नि ऊ त लुकेर बसेको छ त्यहाँ, कता हो कता हो लुकेर बसेको थियो, देखिँदै देखिँदैन त्यो, त्यो देखिँदैन ऊ। तर त्यही नदेखिने सुषुम्नाले त्यो इडा र पिङ्गलालाई चलाउँछ, त्यसैले नै 7वटा चक्रलाई चलाउँछ, त्यसैले 72 नाडीलाई चलाउँछ त्यसले चाहिँ। त्यो सुषुम्ना नै चाहिँ नि त्यो कृष्ण भन्नुहुन्छ, न शस्त्र काट्छ यसलाई, न आगोले जलाउँछ, न पानीले गलाउँछ, न हावाले सुकाउँछ। यो त अजर अमर आत्मा हो। यो त त्यही सुषुम्नाले चाहिँ नि युगौँ युगदेखिको जन्मौँ जन्मान्तरदेखिको चाहिँ नि घटनाहरूको भारी बोकेर हिँडिरहेको छ अहिले यहाँ ऊ चाहिँ। त्यति शक्तिशाली छ त्यो सुषुम्ना, तर देखिँदैन त्यो चाहिँ नि, देखिँदैन। त यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ, अब दृश्यलाई छोडो, अब तिमी अदृश्यतिर आऊ, तिमी चाहिँ नि अब तिमी अन्तर जगततिर यात्रा गर। अब तिमी चाहिँ यहाँ त अद्भुत छ, यहाँ त अद्भुत अलौकिक छ यहाँ त चाहिँ नि। जुन हामीले बाहिर देखिरहेका छौँ त्यसको अगाडि त्यो केही होइन, केही होइन, केही पनि होइन यो चाहिँ। अनि तिमी अन्तर जगततिर प्रवेश गर।
प्रत्याहार।
प्रत्याहार। अनि त्यसपछि धारणा। अब यो यसलाई निरन्तरता दिनुको नाम नै धारणा, निरन्तरता। अब म बाहिरी जगतमा होइन, म अन्तर जगतकै मेरो भित्रको चाहिँ मेरो चाहिँ त्यो प्राणलाई, त्यो श्वासलाई, त्यो इन्द्रियलाई, त्यो उसलाई चाहिँ मैले अब खोज्दै मेरो रिस कहाँ छ, द्वेष कहाँ छ, ईर्ष्या कहाँ छ, अहङ्कार कहाँ छ, काम वासना कहाँ छ, प्रेम कहाँ छ, अब त्यसलाई मैले खोज्दै खोज्दै जानु, त्यो खोजलाई निरन्तरता दिनु नै त्यो एउटा विषयमा धारणा, त्यसको नाम धारणा। अनि जब चाहिँ त्यो धारणा एउटै वस्तुमा एकाकार हुन्छ, एउटै वस्तुमा एकाकार हुन्छ। अब यहाँ हामीले चाहिँ नि हामी त्राटक गऱ्यौँ, हामीले चाहिँ त्राटक गऱ्यौँ, हामीले राधे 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 राधे, यहाँनिर चाहिँ त्राटक हामी एकरो एकरो गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे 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 अब त्यो राधा राधा अर्को होइन, त्यो राधा नै म हुँ। अब चाहिँ म नै राधा, राधा नै म। अब चाहिँ यहाँ जब त्यो बिन्दु त्राटक चाहिँ हामी गर्छौँ, त्यो बिन्दु त्राटक गर्दा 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 चाहिँ अहिले ब्ल्याक होल भन्छ नि त, ब्ल्याक होल यति शक्तिशाली छ कि तर खाली छ त्यो, फेरि शून्य छ, त्यो अँध्यारो छ फेरि चाहिँ भने त्यो शून्यको नाम नै चाहिँ नि जो देखिँदैन, जो चल्दैन, त्यसैको नाम नै सुषुम्ना हो। त्यो चाहिँ त्यही सुषुम्नाको नाम नै चाहिँ नि त्यो आत्मा हो, त्यो आत्माको नाम नै परमात्मा हो। त्यो सच्चिदानन्द रूप शिवोहम शिवोहम भन्नुहुन्छ शङ्कराचार्य चाहिँ। त्यो आत्मा नै शिव हो, त्यो शिव नै आत्मा हो, त्यो आत्मा नै चाहिँ नै परमात्मा हो, त्यो परमात्मा नै आत्मा हो, त्यो आत्मा नै त्यो मेरो सुषुम्ना हो। यदि मैले परमात्मा पाउनु छ, यदि मैले मेरो स्वयं आफ्नो अस्तित्वलाई पाउनु छ, मेरो आत्मालाई पाउनु छ भने अब म त्यो इडा पिङ्गलामा होइन, म सुषुम्नामा झ्वाम्म पाल्नुपर्छ। अब त्यहाँ चाहिँ जब मैले जुन दिन चाहिँ मैले मेरो स्वयं आत्मालाई मैले पाएँ, बस त्यो दिन समाधि, निर्विकल्प समाधि। निर्विकल्प समाधिमा पुगेपछि अश्वमेध समाधिमा, समाधि धेरै प्रकारको समाधिको व्याख्या गर्नुहुन्छ। एउटा अश्वमेध समाधि चाहिँ नि प्राप्त भएको मानिस कस्तो हुन्छ त भन्दाखेरिमा उसले जे बोल्छ नि त्यो वेद वाक्य भन्छ।
ए
ऊ बोल्दै बोल्दैन, उसले जे बोल्छ त्यो वेद वाक्य भन्छ। किन वेदको अपौरुषीय भन्छ नि त, त्यो कुनै पनि मान्छेले लेखेको भन्ने छैन नि त वेद चाहिँ नि।
हो।
त्यो चाहिँ नि त्यो समाधिमा पुगेको मान्छे चाहिँ नि त्यहाँ लिङ्गभेद, जातिभेद, वर्णभेद, कुनै कुनै पनि भेद रहित एकदम पवित्र कर्कलको पातको पानी जस्तै, कर्कलको पातको पानीले न कर्कलको पातले त्यो पानीलाई छुन्छ न पानीले पातलाई छुन्छ, टाक्क त्यस्तो चाहिँ पवित्र निर्मल शुद्ध भन्यो भने अब त्यो चाहिँ नि अश्वमेध समाधि। अब त्यो मान्छेले बोल्यो भने त उसले बोलेको नि वेदको ऋचा भन्छ। त्यो चाहिँ उसले भनेको मान्छे चाहिँ नि उसले भनेको त्यो ज्ञानलाई ब्रह्माण्डको कुनै पनि कुना काप्चामा भन्छ भने जो छ उसले त्यसलाई मान्नै पर्छ। अनि त्यसलाई भन्छ अश्वमेध समाधि। बडा वैज्ञानिक छ यो चाहिँ नि अष्टाङ्ग चाहिँ नि योगको चाहिँ नि है। अब यहाँ त अहिले एकदम
हामी धारणामा थियौँ के अरे, यो धारणालाई बुझ्दै थियौँ हामीले। प्राणायाम, प्रत्याहार, धारणा।
धारणापछि त्यही ध्यान, त्यो धारणा त्यो निरन्तर निरन्तर भने नि। यहाँ अब मैले राधे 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 भनेपछि त्यो राधा नै म भने म नै राधा भएपछि त्यो ध्यान भयो। त्यो चाहिँ
अझै ध्यानलाई बुझाउनुहोस् त। ध्यान अब किनभने ध्यान र समाधिको बारेमा त अनेकन साधु सन्तले व्याख्या गर्छन्।
अब मैले ज्योति त्राटक गरेँ, मैले यो ज्योतिको मैले त्राटक गरेँ, मैले चाहिँ अब त्यो ज्योतिको मैले चाहिँ त्राटक गर्दा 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 त्यो प्रकाश नै म भयो, म नै प्रकाश भएपछि अब त्यो ध्यान भयो। त्यो चाहिँ त्यो प्रकाश छुट्टै म छुट्टै, अब यहाँ त्यसलाई ध्यान भन्नु मिल्दैन त्यसलाई चाहिँ। त्यसकारण चाहिँ त्राटक यति शक्तिशाली हुन्छ कि, यति शक्तिशाली हुन्छ कि चाहिँ उसले राम्रोसँग त्राटक, उसले जसलाई पनि हिप्नोटिज गर्न सक्छ उसले, जसलाई नि होइन तपाईँको चाहिँ नि
बसमा राख्न सक्छ।
त्यो सिंहलाई चाहिँ नि हिप्नोटिज गरेर घोडा चढेर आउनुभएको थियो एकजना चाहिँ नि योगी मान्छे चाहिँ नि है। ढुङ्गालाई चाहिँ हिप्नोटिज गरेर ल हिँड भने हिँड्दा त खुरुक्कै हिँड्नु थाल्यो ढुङ्गा चाहिँ नि। त्यति ताकत त्यति शक्ति हुन्छ त्यो नि। त्यो भनेपछि त्यसैको नाम ध्यान हो। ध्यानमा यति ताकत हुन्छ, यति शक्ति हुन्छ, यति शक्ति हुन्छ, उसले जे चिताउँछ त्यो हुन्छ उसको।
हजुर ध्यानमा बस्नुहुन्छ लामो समय? अनि यस्तो राम्रो तप साधना गरेको मान्छे त घन्टौँ ध्यानमा जानुहुन्छ होला। ध्यानबाट समाधिमा, अब समाधिको पनि व्याख्या गरिदिनुहोस्, अन्तिम समाधि भयो।
अब समाधिमा पुगेपछि त अब त्यहाँ चाहिँ नि अब हाम्रो शङ्कराचार्य भन्नुहुन्छ, आद्य शङ्कराचार्य होइन, ओम एक अखण्ड अनन्त असङ्ग अलिङ्ग अव्यय अचल अक्रिय अक्षय अभुक्त अजर अमर अविनाशी अविकारी अपरिणामी अद्वितीय अखण्डानन्द आत्मानन्द सत्यानन्द ब्रह्मानन्द ब्रह्मानन्द भूमानन्द सुधानन्द चिदानन्द सत्स्वरूप चित्स्वरूप आनन्द स्वरूप सच्चिदानन्द रूप शिवोहम शिवोहम सच्चिदानन्द रूप शिवोहम शिवोहम सच्चिदानन्द रूप शिवोहम शिवोहम। मेरो गुरु भन्नुहुन्थ्यो, बस तिमी शिव कसैले भन्यो भने शिवोहम भन, कसैले सोध्यो भने शिवोहम भन, नमस्कार होइन, हजुर होइन, शिवोहम शिवोहम शिवोहम, त्यसैको नाम समाधि हो। शिवोहम बस त्यो अनेक चाहिँ त्यो एक हुन्छ, केवल एउटा हुन्छ, त्यहाँ दुईटा नै रहँदैन। त्यहाँ जबसम्म द्वैत हुन्छ त्यहाँ झगडा टन्टा विवाद हुन्छ, त्यहाँ चाहिँ त्यसलाई द्वैत भन्छ। त्यसलाई चाहिँ जब अद्वैत चाहिँ नै भयो अब त्यहाँ दुईटा नै रहेन, त्यहाँ एक अखण्ड अनन्त असङ्ग अलिङ्ग अव्यय अचल अक्रिय अक्षय, त्यसैको नाम त समाधि हो, उसैको नाम त परमात्मा हो, उसैको नाम त आनन्द हो, उसैको नाम सत्य हो, उसैको नाम प्रकाश हो, अनि उसैको नाम आनन्द हो। सच्चिदानन्द रूप शिवोहम शिवोहम शिवोहम, उसैको नाम समाधि हो। अब कहाँ खोज्न जाने समाधि?
अनि समाधिको अवस्थामा के हुन्छ? हजुरलाई समाधिको अनुभव पक्का नै होला।
समाधि धेरै प्रकारको समाधिहरूको वर्णन गरेको छ, धेरै प्रकारको चाहिँ नि होइन। अब समाधि चाहिँ नि हामीले एउटा सरासर हिसाबले त
निर्विकल्प सविकल्प समाधि भन्ने कुरा छ नि होइन?
निर्बीज समाधि, सबीज समाधि, निर्विकल्प समाधि, सविकल्प समाधि, यस्ता यस्ता धेरै प्रकारको समाधिको विषयमा व्याख्या गरिएको छ। तर समाधिको चाहिँ यसको चाहिँ हामीले परिभाषा यदि गर्नु पर्यो भनेदेखि चाहिँ नि है, अब भने नि त्यो अर्को नै छैन के, त्यस्तो अर्को नै छैन के, हैन। अनन्त, त्यसको अन्तै छैन, अखण्ड जसको खण्ड नै छैन, अव्यय जसको व्यय नै छैन, अक्रिय जसको क्रियाता नै छैन, अचल अभोक्ता उसले भोग्दै भोग्दैन, ऊ कहिले मर्दैन, अजर छ, ऊ अमर छ, ऊ अविनाशी छ, अविकारी छ, उसमा कुनै विकारै छैन, ऊ अपरिणामी, उसलाई पाउनु पर्ने नै छैन, अद्वितीय, त्यो दुईटा नै त्यस्तो अर्को कुनै छँदै छैन त्यस्तो चाहिँ। त्यसैको नाम समाधि हो। त्यो चाहिँ समाधि चाहिँ व्याख्या गरेर चाहिँ त्यसलाई चाहिँ यो हो भन्न मिल्दैन, त्यो चाहिँ।
मिल्दैन है।
समाधिमा जो गयो बस उसलाई थाहा हुन्छ के रहेछ भनेको। यति भन्न सकिन्छ, समाधि भनेको एक अखण्ड अनन्त असङ्ग अलिङ्ग अव्यय यो हो है, यति चाहिँ भन्न सकिन्छ।
के रहेछ? सुन्दर सुन्दर, साह्रै सुन्दर। हजुरले अघिल्लो अङ्कमा चाहिँ एउटा कुरा के भन्नुभएको थियो भने मलाई ओमको बारेमा मलाई जिज्ञासा थियो, हजुरको आध्यात्मको जिज्ञासा नै ओमको बारेमा जान्न मन थियो हजुरलाई, त्यहाँबाट सुरु भएको भन्नुभएको थियो। अब अहिले आएर हजुर एउटा परिपक्व योगी बनेको अवस्थामा चाहिँ हजुरले व्याख्या गरेर भन्नुहोस् त, ओम भनेको के हो र ओमको अर्थ के हो, ओमले भन्न खोजेको के हो, बताउनु त।
हाम्रो दीर्घराजजी, उहाँ न्याय दर्शन आचार्य हो के अरे, वाल्मीकिमा पढाउनुहुन्थ्यो उहाँ चाहिँ। उहाँको प्रवचनहरू, उहाँ गीताको यत्रो यत्रो ठेली चाहिँ उहाँको प्रवचन गरेर प्रकाशन भएको छ। एकपटक चाहिँ छान्दोग्य उपनिषदको व्याख्या गर्नुभयो उहाँले चाहिँ। अनि छान्दोग्य उपनिषदमा ओमको विस्तृत व्याख्या थियो। मलाई उपनिषदमा मनपर्ने चाहिँ छान्दोग्य उपनिषद चाहिँ। र दीर्घराज गुरुले छान्दोग्य उपनिषदको व्याख्या गर्नुहुन्छ भनेर भनेपछि म गएँ सुन्न चाहिँ। 23 दिनसम्म त्यो ओमको व्याख्या गरेको गरे गरेको गरे 23 दिनसम्म व्याख्या है, सकिँदै सकिँदैन त्यो ओमको व्याख्या। तर फलानु शास्त्रले यसो भन्यो, फलानु पेजमा यसो भन्यो, फलानु सूत्रमा यसो भन्यो, फलानु चाहिँ विद्वान यसो भन्यो, फलानु खालि फलानु यसरी भन्नुहुन्छ, व्याख्या गर्नुहुन्छ, यो हो ओम भनेर बताउनुहुन्न। अनि 23 दिनपछि मैले छोडिदिएँ, जान छोडिदिएँ मैले चाहिँ।
किन त्यस्तो त? हजुरले बरु गएर सोध्नु पर्थ्यो नि त, गुरु हजुरले यसो गर्नुभयो, हजुरले बताउँदै बताउनु भएन के हो भनेर, हजुरले बताउनु न त के हो भनेर भन्नु सोध्नु भएन?
हाम्रो शास्त्रै यस्तै छ त अहिले, हाम्रो प्रयोग नै यस्तो छ यहाँ चाहिँ नि, होइन?
होइन, 23 दिनसम्म हजुर जाँदाखेरि त हजुरले त आफ्नो समय बर्बाद गर्नुभयो नि त। अनि
त अब यो त मैले बुझेँ नि त, ओमको बुझ्नुलाई चाहिँ मैले यही चाहिँ अब मैले कुण्डलिनीको अभ्यास गर्नुपर्छ, यो स्वर विज्ञानको अभ्यास गर्नुपर्छ मैले। जसले स्वर विज्ञानको कुण्डलिनी विज्ञानको अभ्यास गर्छ उसले अब ओमलाई बुझ्न सक्छ। किन ओम भनेको नाद ब्रह्म हो नि त, ओम भनेको शब्द ब्रह्म हो नि त, ओम भनेको अक्षर ब्रह्म हो नि त, ब्रह्म भनेको त्यो सृष्टि गर्ने त्यो शक्तिशाली चाहिँ नि त्यो ऊर्जा हो नि त त्यो। अनि त्यही ओमले चाहिँ नि, त्यो ओमले होइन, त्यो आज्ञा चक्रको जुन ओम हो, त्यो ओमले यसले चाहिँ हम मन्त्र, अनि हम मन्त्रले अम आम इम इम उम उम रिम रिम लिम लिम एम ऐम ओम ओम अम अह, त्यो 16वटा चाहिँ ध्वनि उसले बनायो। अनि त्यही ओमबाट चाहिँ यम बनेर चाहिँ त्यो यमले चाहिँ त्यसले 12वटा चाहिँ ध्वनि बनायो, त्यो कम खम गम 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 चम छम जम जम यम टम ठम। अनि त्यही ओमले चाहिँ नि मणिपुरमा आएर चाहिँ त्यो 10वटा ध्वनि बनायो उसले चाहिँ, रम बीज मन्त्र डम डम अडम तम थम दम दम नम पम फम। त्यही ओम ध्वनिले आएर चाहिँ नि शरीरमा आएर चाहिँ 6वटा ध्वनि बनायो त्यहाँ चाहिँ, वम बीज मन्त्र अनि बम भम बम सम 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 ए बम भम मम यम रम लम। अनि त्यही ओमले चाहिँ नि मूलाधारमा आएर चाहिँ नि लम बीज मन्त्र अनि बम सम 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 बनाएर 50वटा ध्वनि बनाएर यो शरीर बनायो। यसैको नाम स्वर विज्ञान हो, यसैको नाम शिव स्वरोदय हो। पार्वती तिमी यसको अभ्यास गर, यसरी तिमीले आफ्नो शरीरलाई आफ्नो मनलाई आफै बनाउन सक्छौ तिमी चाहिँ। अहिले त अर्कैले बनाइदिएको तिम्रो शरीर, अब यो स्वर विज्ञानको कुण्डलिनीको तिमीले अभ्यास गरेपछि आफ्नो शरीरलाई आफ्नो मनलाई जब आफै बनाउन सक्छौ, त्यसपछि तिमी जे माग्छौ जे चाहन्छौ बस त्यो तिमी पाउन सक्छौ। अनि पार्वतीले अर्धाङ्गिनी मात्रै अर्धनारीश्वर बन्नुभयो त। यो त यत्रो ठुलो विज्ञान हो त यो चाहिँ नि।
अब यसलाई हामीले छोटो समयमा सबै चाहिँ
भनेपछि जे होस् हजुरको जीवनमा ओमको बारेमा अब चाहिँ स्पष्टता आयो त।
अब खोज्नै परेन नि त,
अनि त्यही त हजुरले भनेको कुरा त एक लाइनमा सकिन्छ कि ओम भनेको ब्रह्म हो, या ओम भनेको ब्रह्माण्डको त्यो ध्वनि हो, ओम भनेको परमात्माको चाहिँ पहिलो ध्वनि हो। यो जगत नहुँदा नै ओम थियो र भोलि बिहान चाहिँ नहुँदा नै रहिरहन्छ, अहिले पनि छ, ओमकार चाहिँ गुन्जिरहेको छ।
रहिरहन्छ।
यति त दुई तिन लाइनमा भन्न सकिहाल्छ हेर्नुहोस्, होइन?
तर त्यसलाई प्रयोगात्मक चाहियो नि त, प्रयोगात्मक चाहियो नि त। त्यो ओमलाई चाहिँ हामीले त्यो 50वटा ध्वनि कसरी बनाउने त? त्यो एउटै सिङ्गो ओमले मात्रै त सबै बन्दैन नि त। त्यो ओमलाई हामीले चिरफार गरेर 50 प्रकारको ध्वनि बनाएर अनि बल्ल हामीहरूको चाहिँ नि त्यो हाड, छाला, नङ, रौँ, कपाल, रक्तकणहरू चाहिँ नि ऊर्जाहरू, हर्मोन्सहरू, ग्रन्थीहरू दुनियाँ बनेर अनि चल्यो नि त यहाँ। यसरी चलाएको हो नि त।
हजुर,
त अब यो जाने भने उसले ओम जाने, उसले चाहिँ नि ओमलाई बुझ्यो। अब उसले चाहिँ नि अब उसले त्यही ध्वनिद्वारा, त्यही नाद ब्रह्म, अक्षर ब्रह्म, शब्द ब्रह्मद्वारा चाहिँ नि सबै चाहिँ नि हामीले हाम्रो शरीरलाई चाहिने यावत मेटेरियलहरू चाहिँ यहीँ हामीले निर्माण गरेर आफ्नो शरीरलाई आफै हामी बनाउन सक्छौँ।
ठिक। धेरै धन्यवाद गुरुदेव। यो अष्टाङ्ग योगको यो यति राम्रो चाहिँ 8वटा पदहरूको र यसका चाहिँ सब शाखाहरूको पनि साह्रै मिठो व्याख्या गरिदिनु भयो। आम रूपमा जो मान्छेले बुझेको हुन्छ त्योभन्दा हजुरले एकदमै फरक तरिकाले व्याख्या गरिदिनु भयो, त्यो गहनतामा गएर के एकदमै अनुभवले। साह्रै सुन्दर। हजुरको ज्ञानको त्यो यति धेरै चाहिँ पराकाष्ठा छ, यति धेरै चाहिँ छ कि म अचम्मित भएँ, प्रभावित पनि भएँ। र हजुरसँग एकचोटि बसेर एउटा बसाइमा हजुरका कुराहरू सकिँदैनन्, धेरै कुराहरू छन्। तसर्थ अब हामी नजिक नजिक पनि रहेछौँ, सम्भव भयो भने फेरि फेरि पनि भेटेर अरू पनि विभिन्न विषयमा एउटा कुनै विषयलाई केन्द्रित भएर बरु सानो सानो नै सही चाहिँ संवाद गर्नु पर्ला।
एकदम एकदम
हजुर आइदिनु भयो, समय दिनुभयो, म आभारी छु। अन्तमा केही आशीर्वचन केही भन्न चाहनुहुन्छ भने?
धेरै धेरै धन्यवाद, मलाई अवसर दिनुभयो यहाँ केही शब्द बोल्नको लागि चाहिँ नि, यसको लागि धेरै धेरै धन्यवाद छ। अब हामी वास्तविक चाहिँ नि योग अलिक बुझौँ के, हामी बुझ्ने कोसिस गरौँ हामी चाहिँ, जसले आमूल रूपान्तरण लिएर आओस् के, परिवर्तन होस् के। अब यहाँ योग गरेको गरेछ, परिवर्तनै छैन, परिवर्तनै छैन। अब चाहिँ त्यो त भएन नि। परिवर्तन आओस् के, रूपान्तरण होस् के, खुसी होस् के, सुख होस् कि हामी नाच्दै नाच्दै हाँस्दै हाँस्दै मजासँग रमाइलोसँग जीवन बिताउन सकियोस् के, त्यो हो नि जीवन त। त्यही कामना गरौँ हामी, त्यही प्रार्थना गरौँ।
साह्रै सुन्दर।
ओम।
हवस् त। ओम।
The Secrets of Life with Subas Agam.